Hello everyone, good morning and welcome back to Rama TMG Vlogs. सबैजनालाई स्वागत छ। हामी जान लागिरहेछौँ स्वयम्भू। अहिले एकछिनमा भेटौँ। कपाल बाँड्ने क्रम बाटोमा
छैन र तर
mini mini hairs be like I'm hearing
mini mini भेष अरे।
hair क्या हेयर, यो सानो सानो कपाल क्या मम्मी, यो नयाँ उम्रेको त होला नि।
त्यसलाई मिनी भन्छ। बेबी हेयर के,
बेबी हेयर, बेबी हेयर क्या, मिनी हेयर भनेको।
बेबी हेयर। म त दिपिन पो उठेर,
दिपिन उठेर पो कुद्न आयो क्या भनेको त
म अस्ति त मासु पसलमा चाहिँ त्यहीँ पुगेको छु दिपिन त।
भयो।
गाडी ढिलो गरिदिएर के
होइन हौ, बेबी हेयर भन्न खोजेकै हो। ल
यता
आज हामी तपाईँ त गोरी देखिन्छ, म चाहिँ कस्तो रातो र रातो देखिन्छ क्या। फुपू यता हेर्नु, फुपू पनि गोरो देखिनुहुन्छ, म मात्र रातो देखिन।
म झन्
म चाहिँ
मेरो जवानीको दलदल रातो।
यता उज्यालोमा बस्यो भने नि रातै देखिन्छ मलाई।
माइजूको खाजा आज अरे, माइजूको अचार अरे। कहाँ गएको हामी आज?
We are heading to Swayambhu.
म यत्रो काला
Going to Swayambhu, होइन?
बालिङ टु बत्ती।
Yes. For some reason we are going to Swayambhu.
Someone today is birthday.
आज चाहिँ हाम्रो दाईको बर्थडे है।
Yeah. Happy birthday.
So
मन माइजूको म पहिला
हामी आइपुग्यौँ। खै अब कता गयो? ओ के अरे स्वयम्भू। यहाँ मेरो भाइ कत्रो हेर्नु पनि नहुने जस्तो नगर है।
ए मान्छेलाई बाल्दै हिँडेर
आज के हो र?
आज के उयो होला नि त जात्रा सात्रा।
कस्तो देखेको यार भाइ।
कस्तो राम्रो देखाएको छु म।
ओहो राम्रो देखेर फेरि।
जान आउनु भनेको त गाडी
अनि मैले त गाडी लिएर आउनु होइन, खाना खान।
खाना
खाजा खान गाडी अनि त्यहाँदेखि गऱ्यो।
बिहान बिहान आज मेरो जन्मदिन हो, कति सालमा आएको। Happy birthday,
Happy birthday.
happy birthday.
Happy वाला बर्थडे कि ह्याप्पी नवाला बर्थडे भएको?
Sad today birthday, sad today birthday होइन, sad.
Sad birthday, today is birthday sad भन्ने।
यो कति?
Happy birthday to
यो कति?
लिन।
भाउजू किन लाउनु भएको? राख्नलाई।
अहिले चाहिँ हामी गइरहेछौँ पशुपति दर्शन गर्नलाई।
आँगना
धेरै हावा चलिरहेछ बाहिर।
आँगना लगाएर होइन, त्यसो गएर
वाउ, आज मैले लगाएको स्कर्ट।
आमा
White T-shirt and यति हो। चप्पल छ अरू त।
यो पछि आएको होला।
यो यिनीहरू चाहिँ मेरो बेबी हेयर भन्दा नि ओल्ड हेयर हो, सबै टुक्रेको हेयर।
म कस्तो
विग लगाएको जस्तो देखिन्छ यार, विग लगाएको जस्तो। यो मेरो विग होइन है फेरि, it's my real hair. Wow, आज नुहाएर होला आफूले आफूलाई धेरै राम्रो देखिरहेको छु अहिले।
म पनि बिक्री त हो नि, मऱ्यो भगवानै हो।
जस्ट किडिङ, तर म जहिले राम्रै थिएँ।
You are kidding me?
Pashupati आइपुग्यो,
मलाई चाहिँ सुहाउने रहेछ भन्छ।
हामी आइपुग्यौँ पशुपतिमा सेतो भेषसँग।
त्यो फेरि अहिले छेडेर गए भन्दै रिसाउँछ। के भएको है? त्यो उसले होइन,
यताबाट हामी अब जान लागिरहेछौँ पशुपतिभित्र।
उसले गर्दाखेरि हो अग्लो चप्पलले
यहाँनिर चाहिँ यो पसलै पसलको माला, ए पसलै पसल माला, मालै मालाको पसलहरू। यहाँ त लहरै छ पसल पनि।
किन फेरि यता
आइज
त्यसले घुम्नु पो गएको,
यता नराखेको थियो किन?
खोइ बाहिर गयो कि त्यहाँबाट निकाल्नु सधैँ हुन्छ होला।
मेरो ह्यान्डसम भाइ।
उता हेर कति राम्रो, उहाँ हेर, उहाँ माथि, अनि उहाँ हेर, यहाँ हेर, आँखा हेर न। त्यहाँभित्र कहाँबाट पस्ने हो? त्यहाँभित्र चाहिँ पस्नु पर्छ नि त।
अब हामी जान लाग्छौँ यो भित्र। हजुर,
किन आइज भनेको
सानो मान्छे जस्तो देखिन्छ त। यहाँनिर कथा भन्ने मान्छे आएको रहेछ। अब हामी यहाँभित्र जान लागिरहेछौँ। आम सम्पूर्ण भक्तजनहरूलाई स्वागत छ। राधे राधे। टिका ग्रहण गर्ने ठाउँमा चाहिँ टिकट रहेछ।
ल यहाँ चाहिँ बनाउने हो नि त।
के हो यो?
के ल्याएछ यहाँ?
सङ्कट मोचन विराट महायज्ञ 2082।
उसले ऊ बनाइरहेको छ।
क्या
बनाइँदैन मम्मीको।
छोड्न, म एक राउन्ड घुमेर आउँछु। वाउ, सबजना घुमिरहेको। यहाँ चाहिँ के रहेछ फेरि? दुःख कष्ट निवारण। कहाँ किल्ची हेर न। म घुमेर आइसकेँ। यतापट्टि, यतापट्टि अनि यतापट्टि सबैतिर घुमिसकेँ म। यहाँ छ वाटरफल। यहाँको पाइपबाट मजाले पानी गइरह यहाँनिर। यो शिवलिङ्ग त रुद्राक्षले पो बनाएर रहेछ, यत्रो ठुलो खालको शिवलिङ्ग।
विभिन्न कुण्डहरू
यो
शिवलिङ्ग
बनाइएको छ।
सबै रुद्राक्ष लिङ्ग
यसै गरी अर्धचन्द्र आकारको
कतिवटा पो भन्दै थियो अघि, खै कति
खै कति हजार लाखै होला यो त।
ढुङ्गामा हवन गर्दा सुख शान्ति, परिवारमा सुख कल्याण प्राप्ति हुने छ। यसैले सङ्कल्प गरेर यो दिव्य अनुष्ठानबाट सङ्कलित रकमबाट त्यहाँनिर आश्रयस्थल बनाउने कर्म अगाडि बढिरहेको छ।
दामी भिडियो बनाउँछु। अहिले पानी पर्न लागिसक्यो यहाँनिर। अघि पनि मेरो खुट्टा छटाम्म पारेर थियो।
भवनको शिलान्यास भइसकेको छ। भनिन्छ एक थुकी सुकी हजार थुकी नदी।
हो कि छ कि क्या हो?
हामी एक एक जोडेर सय हजार हुँदै लाख अनि लाख लाख जोडेर करोड बनाउँदै यो आश्रम बनाउने यो विशाल उद्देश्य बोकेर यो कर्मलाई अगाडि बढाइरहेका छौँ।
मम्मी त्यहाँनिर फोटो खिच्नलाई एज युजुअल।
दिव्य दिव्य भक्त भागवतहरूको आगमन भइरहेको छ। यहाँले मञ्चमा व्यासमा पूजन गरिरहनु भएको छ।
भाइ कहाँ गयो?
यहाँनिर आएर फोटोहरू पनि खिचिरहनु भएको छ।
भाइ खोइ भाइ?
अहिले पनि हामीले आधिकारिक रूपमा धेरै कार्यक्रमहरू अगाडि नबढाइरहेको हुँदा हजुरहरूले सबैजना आएर दर्शन गर्न सक्नुहुनेछ।
भाइ ऊ पर आइरह
यहाँहरू सबैलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो दिव्य कार्यक्रममा हाम्रा धेरै गुरुदेवहरूको आगमन हामीले एक गतेबाट नै पाइसकेका छौँ।
आइपुग्यो हाम्रो शिवलिङ्ग यहाँनिर।
शीतलकृष्ण महाराजज्यूको मुखारविन्दबाट पनि हामीले यही थलोमा हामीले सागर आचार्य गुरुदेव आदियोगी गौतम स्वामी महाराज लगायतका गुरुदेवहरूबाट हामीले कथा श्रवण गरिसकेका छौँ र हामीले अहिले एकैछिनपछि हाम्रो बीचमा हाम्रा गुरुहरूको आगमन हुनेछ।
अहिले अस्तिदेखि चलेको यहाँ छ श्रावण 2072 साल श्रावण 14 गतेदेखि 24 गतेसम्म कलश यात्रा। श्रावण 14 गते कलश यात्रा बिहान 7 बजे मैती देवी मन्दिरबाट वनकाली प्राङ्गण।
आजको कार्यक्रममा सबैभन्दा पहिला आज 8 बजेबाट परम पूज्य गुरुदेव सखीज्यूको पनि आगमन हुँदैछ लगायत
श्री दश महाविद्या रुद्रवहन महायज्ञ 2082। टिका लाउने ठाउँ। टिका लगाएर राम्रो हेरिसकेँ म।
आदिहरूलाई विशेष स्वागत सम्मान जनाएकै छौँ।
टिका डन। अनि अब हामी जान लागिरहेछौँ यहाँदेखि निस्केर। यतापट्टि कराते किड्स, कराते खेल्ने बच्चाहरू।
अगाडि बढिरहेको छ। मानस सेवा फाउन्डेसनद्वारा सङ्कटमोचन व्याधि ज्ञान महायज्ञ
पहिला हामीलाई कुदाएको जस्तो कि। अब हामी टिका सिका लगाएर यहाँनिर यो यज्ञमा घुमिसकेर हामी अब चाहिँ निस्किएको है।
यज्ञ गुरुहरू।
हामी अब मन्दिरलाई बाई बाई भनेर निस्किसकेको। मलाई कस्तो देखिरहेको छ टिका लगाएर?
राम्रै
म यतिकै नि राम्री नै छु भन्नु, अलवेज राम्रै।
राम्रै हो नि।
हाम्रो भाइलाई चाहिँ गाह्रो भइरहेछ, मलाई नि गाह्रो भइरहेछ। मलाई कस्तो कति धेरैजना मान्छे अझै आइरहेछन् यहाँनिर यताबाट। यो प्रवेशद्वार निस्किने पनि हामी यहीँबाट हो। यता मेरो मम्मीले पनि टिका लगाउनु, मैले पनि टिका लगाएको छु, दुईजनाले मात्रै टिका लगाएको छन्। यो कालोले चाहिँ कस्तो राम्रो सुहाएको नि मलाई, कस्तो राम्रो आएको मम्मी। अहिले हामी जान लागेको छौँ घर। मेरो त कालो टिका नै मेटियो।
मेरो चाहिँ छ,
अँ,
म देखिरहेको छु।
मेरो चाहिँ कालो टिका मेटेर यहाँनिर टेन्सन। यता तलबाट पनि बाटो रहेछ, थाहै थिएन मलाई। अब हामी गाडी चढ्ने अनि जाने घर। कपाल लट्टा परेछ। अब पारो चढ्ने भयो। आ यो कपाल चाहिँ हेर्नु न मम्मी, झन्डै लडिगयो हौ।
2 hours later.
Finally हामी घरमा आइपुग्यौँ। अनि घर आइपुगेर यहाँनिर घरमा के मर्मत ठाकठाक र ठुकठुक भइरहेछ किचनमा। So this is for today. It's me Rama Tamang signing out.
Later that same evening.
फुवाटाइ किन सुत्नु? खेल्नु पर्दैन? किन सुत्नु पर्ने? नसुत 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 नसुत।
कहिले फाइ फाइ यसरी सुताइनु पर्छ, त उतातिर पाऱ्यो भने फाइ फाइ हुन्छ।
ए
डर चाहिँ डर भयो नि, दुध चाहिँ लागेन नि।